सो साथीहरू, यति बेला चाहिँ म भरतपुर चितवनमा छु र आज जाँदैछु जुन पाते ढिँडो एकदमै फेमस र सबभन्दा पुरानो ठाउँमा, र त्यहाँ गएर पाते ढिँडो कसरी बन्छ, कुन कुन खालको खानाहरू एभाइलेबल छ र कस्तो खालको सर्भिस छ। सो यहाँको चाहिँ जुन ट्रे बोक्ने स्किल छ त्यो पनि एकदमै अमेजिङ छ। साथीहरू, यति बेला म छु पुल चोकमा नारायणघाटमा। सो आज हामी यहाँको स्पेसल ढिँडो खान जाँदैछौँ। हेर्न सक्नुहुन्छ यो चाहिँ नारायणी पुल, ठ्याक्कै पुल चोकमा माथि भैरवा, भालुबाङ, अत्तरिया, सुर्खेत लेखेको छ। सो हामी जाँदैछौँ यहाँको पुरानो पाटे ढिँडो खाने ठाउँमा,
हामी थुम्सी
थुम्सी भन्ने ठाउँमा। सो ठ्याक्कै नारायणी ब्रिजमाथि चढ्न लागिरहेको छु। नारायणी ब्रिजमा चाहिँ अर्को नयाँ फ्लाइओभर पनि बन्दै गरेको देख्न चाहन सक्नुहुन्छ हजुरहरूले मेरो राइट ह्यान्ड साइडमा। So we are in Narayani river, नारायणीको पुलमा ट्याक्कै देख्न सक्नुहुन्छ।
यो सिग्नेचर ब्रिज छ, सिग्नेचर ब्रिज।
सो हामी चाहिँ थुम्सी भन्ने ठाउँमा जाँदैछौँ। सो यस्तो मजाको ढिँडो खानेछौँ आज। सो हाम्रो सरले चाहिँ, हेमन्त सरले चाहिँ पुरानो ढिँडो खाने ठाउँमा लिएर जाँदै हुनुहुन्छ। एकदम स्पेसल ढिँडो खाने ठाउँमा जाँदैछौँ। सो त्यहाँ गएर त्यहाँको ढिँडो कस्तो हुनेछ, के छ, यो रहस्य के हो, राज के हो स्पेसल ढिँडोको। नारायणीमा पानी जहाज चल्दैछ अहिले चाहिँ। यो नारायणघाट बुटोल रोड एकदमै हेर्न सक्नुहुन्छ, भाइरल रोड, एकदम स्पेसल रोड, लगभग फाइनल अवस्थामा छ यो रोड चाहिँ। सो यहाँ चाहिँ रङ ड्राइभिङ गरिरहेछन् साथीहरूले। यो रोडमा उताबाट रङ साइड आउन मिल्दैन। सो एकदम अमेजिङ रोड। सो यो रोड कम्प्लिट भएन बुटोल नारायणघाट यात्रा लगभग 2 घन्टा भइन्छ होला नि सर? 2 घन्टाको बाटो छ यो। सो यो रोड चाहिँ एकदमै बबाल बनेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ एसियन हाइवे पनि भनेर भन्न सकिन्छ। यो सिधा बङ्गाल इन्डियादेखि लिएर इन्डिया जोड्ने बाटो पनि भनेर भन्न सकिन्छ। सो फाइनली अब हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुग्न लागिरहेको छौँ। मलाई त एकदमै भोक पनि लागिरहेको छ र छिटोभन्दा छिटो त्यहाँ गएर अब हामी खानुपर्छ भनेर मैले साथीलाई पनि भनिरहेको छु र साथीले पनि एकदम बाइकलाई चाहिँ कुदाउँदै हुनुहुन्छ। सो हामी चाहिँ सबैभन्दा पुरानो पाते ढिँडो पुगिसकेका छौँ। हेलो एभ्रिवान, नमस्कार and welcome back to Food and Culture Nepal. अहिले बुटोल नारायणघाट रोड हजुरहरूले हेरिसक्नुभयो। यो थुम्सीमा चाहिँ स्पेसल ढिँडो खान आएको छु। सो पहिला चाहिँ म यहाँ अलरेडी आइसकेको थिएँ, विनय थापा सरले लिएर आउनुभएको थियो यहाँ चाहिँ। सो आज चाहिँ फाइनली फेरि थुम्सीमा ढिँडो खान पुगेको छु। हामी नारायणघाटबाट आएका छौँ। सो बाटो त मैले हजुरहरूलाई देखाइसकेँ, भाइरल बाटो। अब ढिँडो कस्तो छ हजुरलाई देखाउने छु है। सो रेस्टुरेन्ट चाहिँ अन्डर कन्स्ट्रक्सनमा रहेछ, बनाउँदै हुनुहुन्छ। सो म चाहिँ फर्स्टमा किचनमै घुसेँ, एकदमै भोक लागेको थियो र किचनमै गएर अर्डर दिनु पर्यो भनेर मैले चाहिँ भाइहरूलाई रिक्वेस्ट गरेँ। किचनमा हेर्न जाँदा ओ my God, थालीहरूको यति चाङ थियो, थालीहरू यति राम्रो। र मैले चाहिँ यो ढिँडो कसरी बन्छ भनेर यहाँको भाइसँग पनि मैले एकदमै कुराकानी गरेँ, जुन सेफले ढिँडो बनाउनुहुन्छ। यहाँको ढिँडो बनाउने रहस्य चाहिँ जुन उहाँहरूले ब्रासको जुन सस्पेन छ त्यसमा मजाले मस्काई मस्काई ढाक्दै पकाउँदै मस्काउँदै ढाक्दै पकाउँदै मस्काउँदै ढाक्दै पकाउँदै मस्काउँदै ढाक्दै पकाउँदै मस्काउँदै गरेर बल्ल स्पेसल पाटे ढिँडो बन्दो रहेछ भनेर उहाँले एकदमै भन्नुभयो। हेर्न सक्नुहुन्छ। सो ढिँडो बनाउन त्यति इजी छैन। सो यता चाहिँ थालीको तयारी गर्दै हुनुहुन्छ। रेस्टुरेन्टमा करिब यो टाइममा चाहिँ 35देखि 40 जना गेस्टहरू बस्नुभएको छ। फाइनल्ली अब ढिँडो चाहिँ उहाँहरूले ढाक्दै पकाउँदै गर्नुहुन्छ र रेडी भइसक्न लागिसकेको छ। सो ढिँडो चाहिँ आइसकेको छ। सो यहाँको जुन ढिँडो राख्ने स्किल पनि मलाई एकदमै मन पर्यो। It was amazing, delicious, हेर्न सक्नुहुन्छ। सो ढिँडो बनाउनलाई चाहिँ अलिकति टाइम चाहिँ लाग्दो रहेछ। उहाँहरूले चाहिँ 15देखि 20 मिनट टाइम चाहिँ अलरेडी पहिल्यै भन्नुहुन्छ। सो ढिँडो चाहिँ एकदमै टाइम लिएर पकायो भने, मस्कायो भने एकदमै अमेजिङ बन्छ भनेर भाइले मलाई धेरै टिप्सहरू पनि भन्नुभयो। हेर्न सक्नुहुन्छ। सो एकदमै अमेजिङ ढिँडो अब रेडी भइसकेको छ। अब पालो छ खानेको। एकदमै अमेजिङ ढिँडो, स्पेसल ढिँडो, त्यो पनि घिउले झानेको। हेर्न सक्नुहुन्छ। ओ my God, एक पटकमा 6वटा 7वटा थाली।
जुन बोक्ने स्किल चाहिँ मलाई एकदमै अमेजिङ लाग्यो, एकदमै अमेजिङ मन पर्यो। सो रेस्टुरेन्ट चाहिँ नयाँ बन्दैछ, अन्डर कन्स्ट्रक्सनमा छ र बाहिर एउटा रुफटप पनि छ जुन नारायणी नदी हेर्दै खाँदै पनि गर्न सकिन्छ भनेर भन्न चाहन्छु। सो 4 वर्ष पहिला म यहाँ आएर डिफ्रेन्ट खालको ढिँडो खानाहरू ट्राई गरेको थिएँ। सो आज फाइनली धेरै टाइमपछि म यहाँ आज आएको छु र यहाँको एकदमै स्पेसल ढिँडो म टेस्ट गर्दैछु। यहाँ चाहिँ हजुरहरूले फापरको ढिँडो, कोदोको ढिँडो, मकैको ढिँडो, राइस धेरै चिज पाउन सक्नुहुन्छ। तर चाहिँ आज हामी फापरको ढिँडो ट्राई गर्दैछौँ, त्यो पनि घिउले झानेको, स्पेसल अमेजिङ घिउले झानेको, लोकल घिउले झानेको। यो रेस्टुरेन्ट चाहिँ करिब 30-35 वर्षबाट उहाँहरूले चलाउँदै आउनुभएको छ र अहिले धेरै ब्रान्च खुलिसकेको छ, तर सबैभन्दा पुरानो चाहिँ यही ठाउँ नै भनेर भन्दै हुनुहुन्छ उहाँहरूले। हेर्नु सक्नुहुन्छ थाली पनि एकदमै अमेजिङ छ। म चाहिँ आज भेजिटेरियन, सो मैले चाहिँ भेज खाँदैछु, साथीहरूले ननभेज खाँदै हुनुहुन्छ। जुन ढिँडोको टेक्स्चर र अरोमा चाहिँ एकदमै राम्रो छ, साथमा दिने गुन्द्रुकको जुन अचार चाहिँ एकदमै फ्रेस लाग्यो जुन यहीँ खाँचेको, र साथमा डिफ्रेन्ट खालको सेमीको तरकारी, आलुको तरकारी, दही, साग, डिफ्रेन्ट खालको भेराइटी अफ भेजिटेबल एकदमै राम्रो लाग्यो। र साथीहरूले चिकन मटन पनि एकदमै राम्रो छ भनेर भन्दै हुनुहुन्छ। सो हेर्न सक्नुहुन्छ, थाली देखेर नै हजुरहरूले ढिँडो कस्तो छ भनेर भन्न सक्नुहुन्छ। त आएन, आएकै थिएन। सो पाटे ढिँडोमा आएर जुन यति टाढाबाट आयौँ खाना खानको लागि भनेर, सो ढिँडो चाहिँ एकदमै अमेजिङ लाग्यो, खाना चाहिँ एकदम राम्रो लाग्यो। सिम्पल घरको तर एकदम सिम्पल तरिकाले उहाँहरूले बनाउने जुन तरिका थियो त्यो पनि एकदम अमेजिङ लाग्यो। सो आज चाहिँ पैसा चाहिँ 100% असुल जस्तो लाग्यो है, दबाएर खाइयो, एकदम मजाले खाइयो। It was delicious food, amazing food. 4 वर्ष पहिला आएको थिएँ र अहिले आउँदा पनि सेम टेस्ट। यो खाना क्वालिटीमा चाहिँ यो कन्सिस्टेन्सी भन्ने कुरो एकदमै इम्पोर्टेन्ट छ। सो उहाँहरूले मेन्टेन गर्नुभएछ। सो सम्पूर्ण टिमलाई बेस्ट विसेस भनेर भन्न चाहन्छु। सो हाम्रो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला र साथसाथै हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला भनेर भन्न चाहन्छु। अहिलेसम्म हाम्रो भिडियोलाई हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much, thank you for watching. धन्यवाद, बाई बाई। सो मैले त ट्राई गरेँ, अब हजुरहरूको पालो। बुटोलबाट यदि नारायणघाट आउँदै हुनुहुन्छ भने नारायणघाट नपुग्दै राइट ह्यान्ड साइडमा यो रहेको मैले जानकारी गराउन चाहन्छु।